नमस्ते, फेरि पनि हजुरहरूलाई गोपाल किचनमा स्वागत छ। आज चाहिँ म हजुरहरूको लागि नयाँ भिन्दै किसिमको रेसिपी ल्याएको छु, टुसा। यो टुसाको चाहिँ अचार बनाउने सोचमा छु आज। टुसाको अचार बनाइने हुन्छ, तरकारी बनाइने हुन्छ, जे गरे पनि हुन्छ। यो चाहिँ मैले यो टुसा उमारिराखेको। टुसा के को भन्नु होला, यो मेथी, सानो केराउ अनि मुङको दाना, मुङको गेडा। यो टुसा उमार्नलाई चाहिँ के गर्नुपर्छ होला भन्नु होला, के के मनपर्छ? केराउ, मुङको दाना र मेथी, यो तीन थरी मिसाएको हो। यसले चाहिँ फेरि हाम्रो शरीरमा धेरै फाइदा पनि गर्छ। यो मुटु रोगीहरूलाई अनि हाम्रो यो पेट सम्बन्धी कब्जियत हुने हुन्छ कोही कोहीलाई, राम्रो दिशा खुलस्त नहुने, दिशा बस्न गाह्रो यताउति हुनेहरूलाई यो चाहिँ नि अलिअलि नुन कागतीहरू यताउति मिलाएर यो खानुभयो भने यसले दिशा खुलाउने काम पनि गर्छ। यो टुसा उमार्नलाई के गर्नुपर्छ भन्नु होला भने अब मेथी, केराउ अनि मुङको दाना अनि अझ भटमास पनि हुन्छ। भटमासको चाहिँ अलिक मोटो मोटो लामो लामो हुन्छ यस्तो टुसा। यो चाहिँ अब त्यो एक दिन भिजायो मजाले, बेलुका भिजाइदियो अनि भिजाएपछि भोलिपल्ट चाहिँ नि त्यसलाई छान्यो, छानेर ओभानो बनाएर राख्ने, एकपल्ट पखालेर त्यत्तिकै छोडिदिने। जाली अथवा हाम्रो कुनै झुलको जाली, झुल कपडा त पालै पाल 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 हुन्छ। अनि हाम्रो प्याजको बोराहरू हुन्छ नि आजभोलिको नाइलनको प्लास्टिकको हो, त्यस्तो जाली जे होस् पानी चुइने भाँडा चाहियो। गुडी चाहिँ मजाले धोई पखाली गरेर यस्तो जालीमा अथवा झुलमा, झुलको कपडा त्यस्तोमा पनि हुन्छ। यस्तो जाली जे होस् पानी चुइने भाँडा चाहियो। यस्तोमा मजाले छानेर भोलिपल्ट चाहिँ त्यत्तिकै राख्ने, ओभानै छोडिदिने, चिसोमा घाममा नराख्नु होला। अनि अब आज त्यो भिजायो, भोलि छान्यो, छानेर पखालेर त्यत्तिकै राखिदिने, घाममा नदेखाइकन। भोलिपल्ट पर्सिपल्ट अलिअलि टुसा आएको जस्तो हुन्छ। अनि त्यसलाई चाहिँ बिहान एकपल्ट बेलुका एकपल्ट चिसो पानी हालेर त्यतिकै छानिदिने, पानी नहोस्, पानी चाहिँ सबै तैरिने हुनुपर्छ। त्यो दिनदिनै यो बढ्दै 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 जान्छ। अनि हप्ता 10 दिन 12 दिन भएपछि यस्तो हुन्छ, लामो लामो। अनि यसलाई चाहिँ हामीले तरकारी, आलु, प्याज अथवा मासु एक दुई टुक्रा हरेक चिजमा मिसाएर खान मिल्छ। अनि अचारको लागि यसरी यो काँक्रो, प्याज, यस्तो गाजर, गोलभेडा, हरियो खोर्सानी हरेक चिज मिसाएर पनि अचार खान मिल्छ। म अचार बनाएर देखाउने छु हजुरहरूलाई। त्यसको लागि चाहिँ यो टुसा भइहाल्यो। मसिनो गरेर काटिराखेको गाजर, थोरै यो मसिनो गरेर काटिराखेको प्याज, थोरै गोलभेडा, दुईजना कागती, अनि यो मसिनो गरेर काटिराखेको काँक्रो, अनि हरियो खोर्सानी थोरै, हरियो धनियाँ थोरै, अनि यो मैले सेतो तिल पिनिराखेको भुटेर, अनि यो नुन मसला। नुन मसला त अब अचारलाई खासै धेरै चाहिँदैन, नुन र खोर्सानी भइहाल्यो। अब अमिलोको लागि अब लप्सी राख्नु भए नि हुन्छ। अर्को यो अमिलो चिज जे राखे नि भयो, चुक अमिलो राखे पनि हुन्छ। सबभन्दा राम्रो चाहिँ लप्सी राखेको राम्रो हुन्छ, त्यो किनकि लप्सी त अलि लस्सा आउने हुन्छ, त्यसो भएर अचार चाहिँ राम्रो हुन्छ लप्सी राखेको। जुनै पनि अचार चाहिँ हाम्रो काँक्रो मुलाहरूको अचार भयो, यस्तो अचारहरू भयो, आलु अचार भयो, लप्सीको चाहिँ माडा राखेको एकदमै राम्रो हुन्छ। यिनीहरू मैले चाहिँ आज कागतीले काम चलाउने विचार गरेँ, त्यसको लागि यहाँ कागती पनि ल्याएको छु। टुसा चाहिँ मैले सबै यो धोएर केलाएर पखालेर राखेको। केलाउनु त खासै पर्दैन, यो त्यत्तिकै पनि सफा हुन्छ, माटो साटो केही हुने होइन। अब हामी अचार तयारीतिर लागौँ है त। यो सबै अचार बनाउँ। नुन हालेपछि गलेर थोरै हुन्छ यो। अब यो नुन नहालुन्जेल मात्रै अलि धेरै देखिया हो। त्यसमा हामीले यो काँक्रो पनि सबै राखिदिउँ, गाजर पनि सबै राखिदिउँ। यो चाहिँ मिक्स अचार। यो प्याज पनि राख्यो, प्याज राख्दा नि हुन्छ नराख्दा नि हुन्छ। प्याज चाहिँ तत्कालै खानलाई चाहिँ हुन्छ, बासी गरेर राख्नु पर्यो भने चाहिँ अलिक गनाउने हुन्छ यो प्याजले चाहिँ। यो गोलभेडा पनि राख्यौँ। अब हामीले यो खोर्सानी चाहिँ तातो तेलमा राखौँ। काँचो खोर्सानी राख्यो भने चाहिँ अलिकति पेटमा पेट दुख्ने जस्तो हुन्छ, त्यसो भएर पाकेको तेलमा राख्यो भने खोर्सानी तेल तातो तेलमा राख्यो भने चाहिँ राम्रो हुन्छ।
तिल पनि यसैमा छरिदिउँ है त। यो छोटो मिठो सजिलो। हामीले यो नुन पनि स्वाद अनुसारको कतिको मनपर्छ। यो अचारको लागि चाहिँ फेरि तोरीको पाकेको तेल चाहिँ एकदम राम्रो हुन्छ, तर हामीले आज यो सनफ्लावर राख्यौँ। अचारमा भयो, छोइलामा भयो, आलु साँधेकोमा भयो, पाकेको तोरीको तेल चाहिँ अति नै राम्रो हुन्छ, मिठो पनि हुन्छ, बास्ना पनि राम्रो हुन्छ। हाम्रो तेल पनि तातिसकेको छ। अब मेथी हालौँ थोरै। अब यो आगो चाहिँ बन्द गरिदिउँ, आफै यो पाक्छ यो मेथी। मेथीलाई धेरै कालो पनि नगर्नु, तितो हुन्छ फेरि। अब यो तातो तेलमा यो खुर्सानी, हरियो खुर्सानी यसरी झानिदिएपछि पेटमा असर पर्दैन, पेट पोल्ने यताउति हुँदैन, मिठो पनि हुन्छ। यो तातो तेलमा बेसार पनि यत्तिकै राखिदिउँ। बेसार त्यत्तिकै राख्यो भने चाहिँ अलिकति काँचो बेसार गनाउने हुन्छ। बेसार यसरी तातो तेलमा राख्यो चाहिँ मिठो बास्ना आउँछ, मिठो स्वाद आउँछ। यो हाम्रो यो खुर्सानी भुटेको मेथी सबै यसमा हाल्यौँ। फेरि यो ताप्केमा यसरी राखेर बेसारहरू यसरी पुछिदिने, भाँडा पनि सफा, त्यसमा अड्केको सबै पनि आउँछ यसरी। अब पालो आयो कागतीको। कागतीको सट्टा यो अब चुक अमिलो, ज्यामिर, लप्सी, लप्सीको माडा, लप्सीको धुलो जे भए पनि हुन्छ, अमिलो चाहिँ चाहियो। अब हामी यसलाई मलौँ है त। सबै चिज भयो। यो मल्दा मल्दै गल्छ यो। यो मल्दै जाने, यसरी गल्दै जान्छ यो। जति मल्यो त्यति राम्रो, जति मल्यो त्यति राम्रो। ल हेर्नु त, यसरी यो यस अचार कहिलेकाहीँ खानु यति मिठो हुन्छ, अति नै मन पराउँछ यो। फेरि एकपल्ट खाने बानी परेपछि बेला बेलामा खाइरहँ जस्तो हुन्छ यो। एकपल्ट खाएपछि यो मुखमा पानी रसाइरहन्छ, त्यस्तो चिज हो यो। पेट पनि सफा हुने, मुटु पनि सफा हुने, जिब्रो पनि रसाइरहने, यस्तो खालको यो। तर अब अलिकति बनाउनु चाहिँ झ्याउ झ्याउ मान्छ मान्छेले, भिजाइरहनु पर्यो, बिहान बेलुका पानी हालिरहनु पर्यो, यता उमार्न पर्यो, फेरि खानालाई चाहिँ यति मजा आउँछ के भन्नु अब। ल तयार भयो यो। एक भाँडा भरि थियो, यति गलेर यति भयो। नुनले चाहिँ यसलाई बिस्तारै गलाउँदै लान्छ यो, अनि थोरै हुन्छ। अचार चाहिँ तयार भयो यो। एक भाँडा भरि थियो, मुस्ता मुस्दै यो नुनले चाहिँ गलाउँदै जान्छ यो। मसला पनि सबै मिल्दै जान्छ, गलाउँदै पनि लान्छ। अनि तयार भएपछि अलि यो थोरै हुन्छ गलेर। अगाडिको कस्तो भयो, कति थियो, पछाडिको कति भयो, त्यो पनि थाहा यसो याद गर्नु होला। अब यो आजको रेसिपी हजुरहरूलाई के कस्तो लाग्यो? यो अब नेपालीमा टुसा र नेवारीमा मुटुचा भन्छ यसलाई। मुटुचा भनेको उम्रिएको अब गेडागुडी उमारेकोलाई मुटुचा भन्ने चलन रहेछ, पुरानो चलन। आजभोलिको मान्छेले चाहिँ के बनाएर खाला र। तैपनि अब यो अल्छी नमानिकन हजुरहरूले पनि कहिले कसो यसो गेडागुडी भिजाउनु होला, यसरी उमारेर अचार मनपर्छ कि तरकारी मनपर्छ कि बनाएर खानु होला। तरकारीमा पनि आलु, प्याज, गोलभेडा, एक दुई टुक्रा मासु मनपर्छ भने हरेक चिजमा मिसाएर खानु मिल्छ। यो हाम्रो शरीरको लागि लाभदायक पनि हो। र आजको रेसिपी के कस्तो लाग्छ, यसो कहिलेकाहीँ जाँगर लगाएर बनाएर यसो चाखेर हेर्नु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्दै लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते, ज्वजलपा, थौंयात बाय्, हाकनं हाकनं नापलाये। नमस्ते।